स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
संसदको आगामी अधिवेशन चाँडै सुरु हुने सभामुख देवराज घिमिरेको भनाई। आवश्यक तयारी भइरहेको जिकिर। राजनीतिक दलहरूले आपसी सहकार्य र समन्वयमा संसदलाई सुचारू गर्नुपर्नेमा जोड। लमजुङ जिल्ला केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। शनिबार बिहान गएको भूकम्पको तीव्रता 3.6 म्याग्निच्युड मापन। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार केन्द्रबिन्दु खुदी भन्ने स्थान आसपास। जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको धारणा। जलवायु परिवर्तनका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको जिकिर। असर न्यूनीकरणका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयासहरू गर्नुपर्नेमा जोड। राष्ट्रलाई समृद्ध बनाउन शिक्षा महत्त्वपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाई। समाजलाई अगाडि लैजान, राष्ट्रलाई समृद्ध बनाउन, राष्ट्रिय एकतालाई खदिलो बनाउन, राष्ट्रको संस्कार संस्कृतिलाई विकास गर्न र मानव जातिलाई उन्नत ठाउँमा लैजान शिक्षा महत्त्वपूर्ण रहेको उल्लेख। नयाँ पुस्तालाई थप निराश बनाउन नहुनेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको जोड। बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको प्रतिबद्धता। राष्ट्र निर्माताले दिएको राष्ट्रिय एकीकरण मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गर्दै राष्ट्रवादी शक्ति निर्माण गर्ने घोषणा। विचार र सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने पनि भनाई। देशलाई समृद्ध र जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तर्क। आधुनिक नेपालका निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असल सन्तति, असल योद्धा भएको उल्लेख। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस शनिबार। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती देशभर विविध कार्यक्रमको आयोजना। सबै जात जाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झना। सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम आयोजना। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पृथ्वीनारायण शाहको शालिगमा मालार्पण। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको राष्ट्रपतिको भनाई। 4 महिनासम्म संसद थुनेर सरकारले ल्यायो 3 अध्यादेश। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्रीपरिषद बैठकद्वारा केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान समावेश। संसदलाई बन्दी बनाएर सरकारले ल्याएको अध्यादेश आफूहरूलाई स्वीकार्य नहुने प्रतिनिधि सभा सदस्य तथा रासोपा नेत्री सुमना श्रेष्ठको टिप्पणी। मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातकै अन्धकारमा अध्यादेश ल्याएको भन्दै संसदबाट तर्सेर अध्यादेशबाट देश चलाउने तानाबाना बुनेको आरोप। सरकार जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको जिकिर। सूचना प्रविधि आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्नेमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त। नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्यारा रहेको उल्लेख गर्दै अध्यादेश मार्फत सम्बोधन गरेको भनाई। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्र्याउन पाउने जिकिर। सरकार सञ्चालनमा सहजीकरण गर्न तथा आवश्यक सुझाव दिन बनेको दुई दलीय संयन्त्रले अलग अलग 9वटा कार्यदल बनाउने।
राष्ट्रिय महत्त्वका केही महत्त्वपूर्ण विषयहरूलाई सकारात्मक निष्कर्षमा पुर्याउन भूमिका खेल्ने दुवै दलका नेताहरूको भनाई। सरकारका काम कारबाहीबारे बुझाइमा एकरूपताका साथै सकारात्मक कामको प्रचार गर्न दलीय संयन्त्रको आवश्यक रहेको उल्लेख। वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। नेपाली कंग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। थारू समुदायले यही पुस 29 गते र माघ 1 गते काठमाडौँको टुडीखेलमा माघी महोत्सव मनाउने। टुडीखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका नवनिर्वाचित अध्यक्ष प्रेमीलाल चौधरीको भनाई। माघी महोत्सवको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि विश्वविद्यालयको बजेट पारित नहुँदा मधेस कृषि विश्वविद्यालयको कामकाज प्रभावित। आर्थिक कारोबार सुरु नभएकाले भाडाको कोठामा सञ्चालन रहेको विश्वविद्यालयको कक्षा समेत प्रभावित। आर्थिक अभावमा नयाँ शैक्षिक सत्रको लागि भर्नाको प्रवेश परीक्षा समेत सञ्चालन गर्न नसकिरहेको गुनासो। हेनले पासपोर्ट इन्डेक्सद्वारा विश्वमा सबैभन्दा शक्तिशाली पासपोर्ट भएका देशहरूको सूची सार्वजनिक। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनबाट प्राप्त तथ्याङ्कका आधारमा तयार पारिएको सूचीमा यसपटक नेपालको वरीयतामा गिरावट, नेपाल 101औं स्थानमा। संसारको सबैभन्दा खराब पासपोर्टमा अफगानिस्तान 106 नम्बरमा, छिमेकी मुलुक भारतको वरीयतामा पनि 5 अङ्कले गिरावट। यसपटक सिंगापुर शीर्ष स्थानमा, अमेरिका शीर्ष 5 देशभन्दा बाहिर। नेपाल विद्युत प्राधिकरण विद्युत चुवावटलाई उल्लेख्य रूपमा घटाउन सफल। गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुवावट करिब 12.73%मा सीमित। चुवावट घटाउन पनि कमाउनु हो भन्दै मूल मर्मलाई आत्मसात गरेको प्राधिकरणले अनाधिकृत विद्युत चोरी तथा प्राविधिक चुवावटलाई कम गर्न अनेकन प्रयास गर्दै। चालु आर्थिक वर्षमा मात्रै निर्माण व्यवसायीलाई 22 अर्बभन्दा बढी दायित्व भुक्तानी। निर्माण व्यवसायीहरूलाई कुल 28 अर्ब 89 करोड भुक्तानी गर्नुपर्ने देखिएकोमा अब करिब 6 अर्ब भुक्तानी हुन बाँकी। त्यसमा पनि प्रक्रियामा रहेकालाई प्राथमिकतामा राखेर भुक्तानी गरिने जानकारी। मंसिर महिनामा पनि विदेशी मुद्रा सञ्चितले फेरि बनायो नयाँ रेकर्ड। गत असारको तुलनामा करिब 11.5%ले बढेको विदेशी मुद्रा सञ्चित 22 खर्ब 73 अर्ब 26 करोड रुपैयाँ पुग्यो। यो हालसम्मकै उच्च बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने। रेमिट्यान्स मार्फत 6 खर्ब 40 अर्ब 43 करोड रुपैयाँ मुलुकमा भित्रियो। गत आर्थिक वर्षको सोही महिनाको तुलनामा यो 4.4%ले बढी। अमेरिकी डलरको भाव हालसम्मकै उच्च मूल्य। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। अधिकांश विदेशी मुद्राको भावमा वृद्धि। निर्माणको भुक्तानी नदिँदा अहिलेसम्म 200 बढी कामहरू समस्याग्रस्त भएको नेपाल निर्माण व्यवसायी महासंघको भनाई। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिँदा समस्या भएको गुनासो। आगामी असार मसान्तसम्म 1500 बढी निर्माण ठेक्काहरू समस्याग्रस्त हुने स्थितिमा। पुसको चौथो साता अर्थात् 21 देखि 25 गतेसम्म नेपालको सेयर बजारमा पर्ख र हेरको अवस्था। साताका 4 दिनमा नेप्सेलाई 67 अङ्कले बढाएका लगानीकर्ताले साताको अन्तिम दिन आइपुग्दा 18 अङ्कले घटाए। सातामा पुरै 5 कारोबार दिन सेयर किनबेच हुँदा नेप्से 48.86 अङ्कले बढ्यो। नेपाल कबड्डी लिग एनकेएलको खेल तालिका सार्वजनिक। राष्ट्रिय खेलकुद परिषदको कबड हल त्रिपुरेश्वरमा आउँदो माघ 4 गते हुने उद्घाटन खेलमा काठमाडौँ माभरेक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुने। लिगमा काठमाडौँ, पोखरा, बुटवल, विराटनगर, धनगढी र जनकपुर गरी 6वटा सहरका टोलीले प्रतिस्पर्धा गर्दै राउन्ड रोबिन लिगमा 15 खेल हुने। पाकिस्तान सुपर लिग PSL 2025 को खेलाडी ड्राफ्ट अन्तर्गत डायमन्ड क्याटेगोरीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने समावेश। यसअघि सिल्भर क्याटेगोरीमा नेपालका 6 खेलाडी समावेश। आगामी सिजनको PSL का लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13 मा आउँदै PSL 2025 आगामी अप्रेल मे महिनामा हुने। एफईएफ फुटबल क्लबको एन्फा महिला लिगको अन्तिम चरणमा लगातार चौथो जित।
विभागीय डर्बी एफपीएफले शनिबार त्रिभुवन आर्मी क्लबलाई 3-1ले पराजित गर्यो। एफपीएफको जितमा निशा थोकर, अनिता बस्नेत र प्रीति राईको गोल। यो जितसँगै 12 अङ्क बनाएको एफपीएफ शीर्ष स्थानमा थप मजबुत। आर्मीको 4 खेलबाट 7 अङ्क। भारतले बंगलादेशका अपदस्थ प्रधानमन्त्री शेख हसिनाको भिसाको म्याद लम्ब्याएपछि दुई देशबीचको सम्बन्धमा थप तिक्तता उत्पन्न। हसिनाको राहदानी रद्द गरेकोमा भारतले भिसा अवधि लम्ब्याउनु गलत भएको भन्दै बंगलादेशद्वारा खेद प्रकट। दुई देशबीचको सम्बन्धमा थप दरार, रद्द राहदानीमा भिसा थप्नु खेदजनक भएको टिप्पणी। अमेरिकाको क्यालिफोर्नियामा भीषण डढेलोपछि लस एन्जलसका केही भागमा रात्रिकालीन कर्फ्यू। डढेलोका कारण 11 जनाको मृत्यु। मानवीय क्षति बाहेक 10,000 भन्दा धेरै घरहरू डढेलोबाट नष्ट, थप 60,000 जोखिममा। सहरमा यतिखेर 5वटा मुख्य डढेलो सक्रिय। प्रारम्भिक अनुमानहरूमा कुल क्षति 150 अर्ब अमेरिकी डलरभन्दा बढी हुन सक्ने। डोनाल्ड ट्रम्पलाई पोर्न स्टारलाई दिइएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको आदेश। सन् 2024 मे महिनामा दोषी ठहर गरिएको व्यावसायिक रेकर्ड जालसाजीका 34 मुद्दामा जेल सजायको सम्भावना भए पनि न्यायाधीशद्वारा ट्रम्पलाई जेल वा जरिवानाबाट मुक्त।